नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। अध्यक्ष श्री चामलिङले मुख्यमन्त्रीका घोषणाहरूलाई मर्न लागेको बत्तीको धिपधिपे उज्यालो बताउनुभयो। सन् 1992 र आजको स्थितिमा समानता पाएको श्री चामलिङको दावी। ऐतिहासिक दिन 9 सितम्बर 1992 को सम्झनामा सोसियल मिडियामा विशेष अभियान। वरिष्ठ साहित्यकार श्री नरबहादुर दाहाललाई श्री चामलिङले अर्पण गर्नुभयो श्रद्धाञ्जली। एसकेएम सरकारले शिक्षा क्षेत्रको निजीकरण गरिरहेको श्री दर्नालको ठोकुवा। मार्तम रुमटेक समष्टि स्तरीय कार्यकारिणी समितिको सभा। पश्चिम पाण्डम समष्टिको जितलाङमा सिएलसी सभा। सिक्किमको सुरक्षित भविष्य र अस्तित्वलाई कायम राख्न एसडीएफ प्रतिबद्ध रहेको डाक्टर सुब्बाको ठोकुवा। सोरेङमा एसडीएफको समष्टि स्तरीय सभा सम्पन्न। याङथाङ अनि नाम्ची सिङ्गिथाङ समष्टिमा सिक्किम बचाउ अभियान जारी। अनि श्रीमती कोमल चामलिङ सामाजिक भ्रमणमा। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले राज्यका मुख्यमन्त्रीले अहिले गर्नुभएका घोषणाहरूलाई मर्न लागेको बत्तीको धिपधिपे उज्यालो बताउनु भएको छ। उहाँले भन्नुभएको छ, 2019 को चुनाव अघि अन्तिम क्षणमा उहाँहरू ठुल्ठुला आश्वासनहरू लिएर आउनुभएको थियो। 2024 को चुनाव अघि अहिले ठ्याक्कै त्यही काम गरिरहनु भएको छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, अहिले आएर राज्य सरकारले धेरै घोषणा, सरकारी कर्मचारीहरूलाई प्रमोसन र धेरै नयाँ परियोजनाहरूको शिलान्यास गर्न थालेको छ। सरकारका यस्ता प्रलोभनकारी पहलहरू विरुद्ध एसडीएफले जनतालाई कसरी सम्झाउन सक्ला? प्रश्नको उत्तर दिँदै एसडीएफ अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, यी अरू केही होइनन्, मर्न लागेको बत्तीको धिपधिपे उज्यालो मात्र हुन्। अझ भन्नुपर्दा यो त एसकेएमको विशिष्ट सोच र रणनीति हो। 2019 को चुनाव अघि अन्तिम क्षणमा उहाँहरू ठुल्ठुला आश्वासनहरू लिएर आउनुभएको थियो। 2024 को चुनाव अघि अहिले ठ्याक्कै त्यही काम गरिरहनु भएको छ। हेर्दै जानुहोस्, अबको 4-5 महिनामा उहाँहरूमा जति जति डर र चिन्ता बढ्दै जान्छ, उति उति हतारसँगमा मुख्यमन्त्रीले अझ धेरै लोभलाग्दा घोषणाहरू अघि सार्नुहुनेछ। उहाँहरूले प्रत्येक सिक्किमवासीलाई पुनः निर्वाचित भएको 10 दिनभित्रमा आकाशबाट तारा ल्याएर हातमा थमाइदिने बाचा गर्नुहुनेछ। अन्तमा आफ्नो बाचाहरू पूरा गर्न असफल भएकोमा उहाँहरूले दोष जति सबै एसडीएफ र पवन चामलिङमाथि खन्याउनुहुनेछ। उहाँले भन्नुभएको छ, एसकेएम सरकारको बढ्दो हताश त झन बढी प्रकट हुँदैछ। आफ्नो 4.5 वर्षको झुट, सुस्तीपन र अक्षमताको क्षतिपूर्ति गर्न मुख्यमन्त्री घुँडा धसेर लाग्नु भएको छ। केही सरल, निर्दोष र केही आत्मकेन्द्रित व्यक्तिहरू धोकामा पर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यद्यपि सच्चा सिक्किम प्रेमीहरूले सानो व्यक्तिगत लाभका लागि ठूलो मुद्दामा सम्झौता गर्दैनन् भन्ने विश्वास छ। अध्यक्ष श्री पवन चामलिङले भन्नुभएको छ, विगत 4 वर्षमा सिक्किमले पत्याउनै नसकिने कुराहरू गुमाएको छ। सिक्किमको विशिष्ट चिनारी इतिहास बनिसकेको छ। संविधानको धारा 371 एफ तरलीकृत भएको छ। राज्यको अर्थव्यवस्था ध्वस्त भएर गएको छ। सरकारले 20,000 करोड रुपैयाँ ऋण लिएको छ भने 4 वर्षमा 50,000 करोड रुपैयाँ भन्दा धेरै राज्यको बजेटमा खर्च गरिसकिएको छ। यसको सोझो अर्थ के हो भने क बजेटको सबै पैसाको फाइदा मुख्यमन्त्रीका केही व्यापारी साझेदारहरूलाई मात्र भइरहेको छ। ख बाहिरका केही कम्पनीहरूलाई फाइदा पुर्याउनका लागि सिक्किमेली जनताको भाग्य र भविष्यलाई नै धरोटीमा राख्ने काम भएको छ। अनि ग सिक्किम पूर्ण रूपमा आर्थिक सङ्कटमा डुब्दैछ। एसडीएफ प्रमुख श्री चामलिङले भन्नुभएको छ, एसकेएम सरकारले आफ्नो अल्पकालिक लाभका लागि सिक्किमको चिनारी र गौरव नै बेचिदियो। जब सजग र राजनीतिक रूपले सचेत नागरिकहरूले सरकारको कमजोरी र सिक्किम विरोधी अडानको विरोध गरे, उनीहरूको आवाजलाई हिंसात्मक माध्यमबाट दबाउने काम गरियो। उहाँले अघि भन्नुभयो, गरिबी डरलाग्दो गतिमा बढिरहेको छ। सिक्किमको पैसा सिक्किम बाहिर ठूलो सङ्ख्यामा निकास हुँदैछ। एकातिर पश्चिम बङ्गाल र अन्य ठाउँहरूमा मुख्यमन्त्रीका समर्थक र आफन्तहरूले जताततै सम्पत्ति किनिरहेका छन् भने अर्कोतिर सिक्किमका जनताले भने सबै थोक गुमाइरहेका छन्। उहाँले अझ भन्नुभयो, खानेपानी, बिजुली जस्ता सार्वजनिक सेवालाई व्यवस्थित गर्न सरकार पूर्ण रूपमा विफल भएको छ।
जलजीवन मिसन जेजेएम लापरवाहीपूर्ण तरिकाले सञ्चालन गरिँदैछ। सरकारले केही गाउँहरूमा मात्र निम्न गुणस्तरका पाइपलाइन बिछ्याएको छ। दुःखको कुरा, मिसनपछि पानीको सङ्कट अझ बढेर गएको छ। दुर्गम ग्रामीण क्षेत्रलाई बिर्सिदिनुहोस्, राजधानी गान्तोक नै पानीको सङ्कट र बिजुली कटौतीको समस्याबाट जुधिरहेको छ। गान्तोकको अवस्था अहिले देशमै सबैभन्दा खराब बनिसकेको छ। उहाँले भन्नुभयो, सिक्किमका श्री सम्पत्तिहरू बाहिरका व्यापारीहरूलाई बेचिएका छन्। हामीले 25 वर्षमा खडा गरेका श्री सम्पत्तिहरू उहाँले बेच्न 5 वर्ष पनि लगाउनु भएन। उहाँले अघि भन्नुभयो, सिक्किमको फलेको फुलेको पर्यटनको निम्न स्तरको व्यवस्थापन र सञ्चालन भएका कारण सिक्किम अब लोकप्रिय पर्यटन गन्तव्य रहेन। ट्याक्सी चालक, टुर अपरेटर र होटल व्यवसायी जस्ता पर्यटन हितधारकहरूले बेहोरेको घाटा ठूलो छ। उहाँले भन्नुभयो, महँगाईले आकाश छोइरहेको छ, जताततै सङ्कटै सङ्कट छ। कतिपयले आफ्नो गाउँमा अनिकालको जस्तो अवस्था रहेको बताएका छन्। एसडीएफ नेताले भन्नुभयो, बेरोजगारी दर अहिले 20% भन्दा माथि छ, जुन देशमा नै सबैभन्दा खराब स्थिति हो। यो सरकारले सयौं सरकारी कर्मचारीलाई नोकरीबाट निकालिदिएको छ। श्री चामलिङले भन्नुभयो, सडकको समुचित मर्मती नभएका कारण सिक्किममा आज सडक दुर्घटनाको दर देशमै सबैभन्दा धेरै भएको छ। सिक्किममा भएका सडक दुर्घटनाका खबरहरू निरन्तर आइरहेका छन्। उहाँले अघि भन्नुभयो, कानुन व्यवस्था लथालिङ्ग भएको छ। सर्वसाधारण सिक्किमे जनतामाथि गुण्डाहरूको आक्रमण र प्रताडना आश्चर्यजनक रूपमा बढेको छ। दिन प्रतिदिन हत्या, अप्राकृतिक मृत्यु र मानिस हराउने घटनाहरू बढ्दै गएका छन्। अचम्म लाग्दो कुरो के छ भने सिक्किमका जनतामाथि खुलेआम आक्रमण गर्ने गुण्डाहरू विभिन्न सरकारी पदमा नियुक्त भइरहेका छन्। झुटको शासनले विधिको शासनलाई प्रतिस्थापन गर्दा हामीले के पो आशा गर्न सक्छौँ र? उहाँले अघि भन्नुभयो, सिक्किमको भ्रष्टाचार राष्ट्रिय हेडलाइन बनिरहेका छन्। सिक्किमका जनता अझै पनि एमसीएक्स घोटालाको सत्यताको पर्खाइमा छन्, जसमा सिक्किमका जनतालाई दिएको आयकर छुटको लाभ गैर सिक्किमीहरूले उठाएर करोडौं रुपियाँको दोहन गरेका छन्। उहाँले भन्नुभयो, कोभिड अनि आर्थिक पुनरुत्थान कोष इकोनोमिक रिभाइभल फन्ड्सको दुरुपयोग भएको छ र हामी अझै पनि राज्य सरकारले यी कोषहरूको सदुपयोग गरेको श्वेतपत्र जारी गर्नेछ भन्ने आशामा छौँ। श्री चामलिङले भन्नुभयो, राज्य प्रशासन परिहास भएको छ, उचित व्यवस्था छैन। सरकारले हरेक दिन सूचना फेर्दै जनतालाई अन्यलमा पारिरहन्छ। राज्य सचिवालय र अन्य धेरै संस्थानहरू तोडफोड भएका छन् अनि जलाएका छन्। प्रशासनले यी लाजमर्दो घटनाहरूको सन्तोषजनक अनुसन्धान पनि गर्न सकेको छैन। उहाँले अझ भन्नुभयो, सिक्किमको सबैभन्दा ठूलो ब्रान्ड अर्ग्यानिक खेती, हरित राज्य अनि स्वच्छ राज्यको छवि अब इतिहास बन्न पुगेको छ। 1 लाख भन्दा धेरै रुखहरू काटिए अनि काठ सिक्किम बाहिर सप्लाई गरियो। उहाँले अन्तमा भन्नुभयो, एसडीएफको टिम दिन प्रतिदिन बलियो हुँदै गइरहेको छ। सिक्किमको पहिचान, गरिमा र समृद्धि पुनर्स्थापना गर्ने हाम्रो प्रयासमा सिक्किम प्रेमीहरू हामीसँग जोडिरहेका छन्। 2024 को चुनाव राज्य विधानसभा चुनाव मात्र होइन, यो त सिक्किमको पहिचानमाथिको जनमत सङ्ग्रह हुनेछ। केही हजार रुपैयाँ, पदोन्नति, मन परेको ठाउँमा पोस्टिङ आदि जस्ता सामान्य व्यक्तिगत लाभका लागि आफ्नो आत्मा बेच्न इच्छुक सबैले एसकेएम पार्टीलाई समर्थन गर्नेछन्। सिक्किमलाई साँच्चै माया गर्ने र सुरक्षित, चम्किलो, शान्तिपूर्ण र समृद्ध सिक्किम चाहने अन्य सबै सिक्किमेहरू एसडीएफ पार्टीसँग हुनेछन्। सिक्किमलाई महाविनाशबाट जोगाउन यो सबैभन्दा महत्त्वपूर्ण सङ्घर्ष हुनेछ। राज्यको प्रमुख विपक्षी दल एसडीएफले 9 सितम्बरको दिन श्री पवन चामलिङले लोकतन्त्रको खोजी गर्दै सिक्किम विधानसभामा मैनबत्ती बालेको ऐतिहासिक दिनको सम्झना स्वरूप प्रतीकात्मक रूपमा पालन गरेको छ। सन् 1992 को 9 सितम्बरको दिन श्री पवन चामलिङले तत्कालीन सरकारले लोकतन्त्रको हत्या गरेको प्रतिवादमा विधानसभामा मैनबत्ती बालेर क्रान्तिको शङ्खघोष गर्नुभएको थियो। त्यस ऐतिहासिक दिनको सम्झना गर्दै जारी गर्नुभएको सन्देशमा श्री चामलिङले भन्नुभएको छ, सन् 1992 को 9 सितम्बरको दिन सिक्किममा लोकतन्त्रको खोजीका लागि मैले सिक्किम विधानसभामा मैनबत्ती बालेको थिएँ। त्यसबेला सिक्किम सङ्ग्राम परिषद सरकार तानाशाही थियो र जनतालाई बोल्ने स्वतन्त्रता थिएन। म विपक्षको एक्लो सदस्य थिएँ। त्यति बेला विधानसभामा म प्रतिपक्षको एकमात्र स्वर भए तापनि मलाई सिक्किमका जनताको पक्षमा बोल्न दिएन।
विधानसभाभित्र अनि बाहिर डरको माहौल थियो। श्री चामलिङले भन्नुभएको छ, बन्दकी परेको लोकतन्त्र खोजी गर्दै अनि लोकतन्त्रमाथि भएको कुठाराघातको विरोध गर्न सिक्किम विधानसभामा प्रतीकात्मक क्रान्तिको रूपमा मैले मैनबत्ती बाले। आफ्नो सन्देशमा श्री चामलिङले 1992को स्थिति र आजको स्थितिमा समानता भएको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, 2019देखि एसकेएम सरकारको अधीनमा सिक्किममा अभिव्यक्ति स्वतन्त्रता छैन। जनता सार्वजनिक वा सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिन असमर्थ छन्। आज विपक्षमाथि बारम्बार आक्रमण भइरहेको छ। जनता असुरक्षित भएको उहाँले उल्लेख गर्नुभएको छ। लोकतान्त्रिक क्रान्तिको शङ्खघोष भएको ऐतिहासिक दिन 9 सितम्बरलाई पालन गर्दै एसडीएफ पार्टीले सोसियल मिडियामा एउटा ह्यासट्याग अभियान नै चलाएको थियो। प्रजातन्त्रको खोजीमा अर्थात् रिस्टोर डेमोक्रेसी अनि आओ सिक्किम बचाउँ ह्यासट्याग अभियान 9 सितम्बरको दिनभरि नै चलेको थियो। यस अभियानमा श्रीमती जुडी राई, श्री रमेश किरत, श्री तोब्दा भोटिया, श्री आदित्य प्रधान, श्री मदन वाखम्चु, श्री सोनाम वाङ्गेल, श्री पेम्बा सालखा, श्री अरुण लिम्बू, श्री जीएस रिजाल, श्री डीएन सापकोटा, सुश्री वन्दना भट्टराई, श्री पीएस लिम्बू, श्री जेबी दर्नाल, श्री रुबेन घतराज, श्री राम कुलुङ राई, श्री सन्दीप राई, श्री ज्याक किराँत राई, श्री गोकुल दर्जी, श्रीमती ज्ञानुमाया सुब्बा, श्री टाँसी पाल्की भोटिया, सुश्री स्मृति राई, श्री प्रवीण राई, श्रीमती रुद्र राई, श्री केवल मगर, सुश्री पिङ्की सिलाल आदि युवा नेताहरू ह्यासट्याग अभियानमा सामेल हुनुभएको थियो। यसभन्दा अघि उपाध्यक्ष श्री कृष्ण खरेलले एउटा भिडियो रिलिज जारी गरेर 9 सितम्बरको ऐतिहासिक महत्त्वमाथि प्रकाश पार्नुभएको थियो।
यो 1992 सेप्टेम्बर 9 तारिक त्यसताकको सरकारले सिक्किमेली जनताबाट निर्वाचित भएका जनप्रतिनिधिलाई सदनमा आफ्ना जनताका आवाजहरूलाई बुलन्द गर्ने अवसरबाट रोकेको दिन 9 सेप्टेम्बरको दिन हो र त्यही दिन सदनभित्र ती एकल विधायकले सिक्किमेली जनताको हितको लागि, सिक्किमेली जनताको प्रजातान्त्रिक हक र अधिकारको पक्षमा सदनभित्र मैनबत्ती बालेर प्रजातन्त्रको खोजी गरेको दिन हो 9 सेप्टेम्बर। र त्यसै दिनदेखि सिक्किमेली जनतामा अन्याय, अत्याचार र शोषणका विरुद्धमा आवाज उठाउने र जनताहरू एकत्रित हुने एउटा ठुलो साहस र हौसला प्राप्त भएको दिन थियो 9 सेप्टेम्बर। र नेता पवन चामलिङलाई त्यस्ताको सरकारले जनताका हक र हितको पक्षमा आवाज उठाउँदा उनलाई सदनभित्र प्रजातान्त्रिक आफ्नो जुन जनप्रतिनिधिको हकबाट वञ्चित गराएर उनलाई एउटा कैदी जीवन जस्तो अथवा उहाँलाई प्रजातान्त्रिक अधिकारको सदुपयोग गर्ने वातावरणबाट वञ्चित गराएको जुन दिन थियो, सदनभित्र त्यस्तो हालत थियो भने गाउँ बस्तीमा जनताहरू डर र त्रासले बाँच्नु परेको अवस्था थियो। भित्ताका पनि कान हुन्छन् भनेर जनताहरूले आफ्ना मनका दुखेसाहरू साट्न नपाउने अवस्था थियो। जनताहरू त्राहिमाम त्राहिमामको स्थितिमा बाँच्नु पर्थ्यो। त्यतिखेरको सरकारले पालेका एउटा लट्ठैतहरूले गाउँ गाउँमा बस्ती बस्तीमा जनतालाई त्रसित बनाएर राखिएको अवस्था थियो। आफ्ना दुखेसाहरू भोगेका समस्याहरूबारे पनि जनताले गएर आफ्ना कुराहरू राख्ने ठाउँ त्यस समयमा कतै थिएन। त्यसो हुँदाखेरि नेता पवन चामलिङले जनताको यो एउटा एकदमै आक्रोशित, एउटा डरमुक्त एउटा वातावरणबाट जनताको त्यो जुन भित्रभित्रै बलेको आक्रोशलाई कसरी क्रान्तिको रूपमा अगाडि लिएर जान सकिन्छ र जनताको हक र हितको पक्षमा कसरी जनतालाई सबल एउटा प्रजातान्त्रिक अधिकार प्रदान गर्न सकिन्छ भनेर आफूले पाउँदै गरेको मन्त्री पदलाई पनि तिलाञ्जली दिएर जनताका हक अधिकार र प्रजातन्त्रको लागि उहाँले एउटा शङ्खघोष गरेको क्रान्तिको उद्घोष 9 सेप्टेम्बरको दिन थियो।
एसडीएफ अध्यक्ष एवं वरिष्ठ कवि श्री पवन चामलिङले वरिष्ठ साहित्यकार श्री नरबहादुर दाहालको निधनमा गहिरो शोक प्रकट गर्नुभएको छ।
आफ्नो शोक सन्देशमा श्री चामलिङले श्री दाहालको निधन नेपाली साहित्य संसारको निम्ति अपूरणीय क्षति हो भन्नुभयो। श्री चामलिङले भन्नुभएको छ, आधुनिक भारतीय नेपाली साहित्यको प्रारम्भिक चरणका अग्रणी सर्जक सेवकहरूका साथ सङ्गत र अभिप्रेरणामा रहेर स्वर्गीय दाहालले गम्भीर कामहरू गर्नुभएको छ। 5 सितम्बर 1937मा कालेबुङमा जन्मग्रहण गर्नुहुने श्री दाहालको 86 वर्षको उमेरमा 8 सितम्बर सिलगढीमा निधन भएको हो। श्री चामलिङले स्वर्गीय नरबहादुर दाहालको आत्मशान्तिको निम्ति प्रार्थना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। स्थानीय एउटा नेपाली दैनिक समाचार पत्रमा मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङले पूर्व सरकारले शिक्षा व्यवस्था लथालिङ्ग पारेको थियो भनिदिएको बयानको एसडीएफ पार्टीले कडा शब्दमा खण्डन गरेको छ। प्रवक्ता श्री जेबी दनालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सर्वविदितै छ एसडीएफ सत्तामा रहँदा राज्यको शिक्षा क्षेत्रमा अनेकन विकासहरू भएका थिए। विभिन्न शैक्षिक कार्यक्रम तथा नीतिको माध्यमबाट राज्यको शिक्षा क्षेत्रको सुधार र चौतर्फी विकासमा उल्लेखनीय कार्य भएको थियो। तर वर्तमान सरकारले सार्वजनिक क्षेत्रमा एउटा पनि शैक्षिक संस्थान स्थापित गर्न सकेको छैन भने शिक्षालाई निजी हातहरूमा हस्तान्तरण गर्दै शिक्षाको बजारीकरण गर्ने दिशामा कार्य गरिरहेको राज्यका जनताको आँखामा छर्लङ्ग छ। यहाँसम्म कि सिक्किमको बौद्धिक सम्पदा मानिएको जैविक मिसनलाई समेत बजारीकरण गर्दै एक निजी कम्पनीलाई विश्वविद्यालय खोल्न सरकारले सहयोग गरिरहेको छ। यसरी शिक्षाको निजीकरण गरेर वर्गीय जनताका विद्यार्थीहरूलाई घातक प्रभाव परिरहेको छ। गत 8 सितम्बरको दिन मार्तम रुम्तेक समष्टिको समष्टि स्तरीय सभा छिन्जे वार्डको सिकारीटार स्थित कार्यालयमा सम्पन्न भयो। सभाको अध्यक्षता गान्तोक जिल्ला कार्यकारिणी समितिका अध्यक्ष श्री विजय प्रधानले गर्नुभएको थियो। सभामा 2024मा हुने चुनावमा सिक्किमेली जनताको पार्टी एसडीएफलाई विजयी बनाउने विषयमा गम्भीर छलफल भएको थियो। सभामा रुम्तेक मार्तम समष्टिका कुल 36वटा वार्डहरूमा पार्टीको कार्यक्रममा तीव्रता ल्याउने निर्णय भएको छ। यसरी नै यस सभामा श्री डम्बर बस्नेतलाई रौते रुम्तेक जीपीयू अध्यक्ष, श्री सन्दीप बस्नेतलाई छिन्जे वार्ड अध्यक्ष, श्री दिपेन्द्र तामाङलाई युवा संयोजक छिन्जे वार्ड र श्री पुण्यप्रसाद शर्मालाई याङथाङ वार्ड अध्यक्षको कार्यालय आदेशपत्र सभाध्यक्ष श्री प्रधानका बाहुलीद्वारा वितरण गरियो। स्थानीय जनता लगायत पूर्व विधायक एवं युवा प्रभारी उपाध्यक्ष डाक्टर मिचुङ भोटिया, महासचिव श्री नामग्याल भोटिया, सचिव श्री जीवन गुरुङ, महासचिव श्री दिगबहादुर राई, सीएलसी अध्यक्ष श्री लाक्पा छिरिङ भोटिया, उपाध्यक्ष श्रीमती इन्द्रमाया प्रधान, उपसंयोजक श्री वालु शिवहाङ राई, युवा संयोजक श्री भाइचुङ शेर्पा, महासचिव श्री थुप्देन भोटिया, श्री भाइचुङ भोटिया, संयुक्त सचिव श्री अमन राई, पूर्व पञ्चायत श्री कालु सिंह राई, अवकाशप्राप्त बीओ श्री कमल राईको सभामा विशेष उपस्थिति रहेको थियो। गत 7 सितम्बरको दिन पाकिम जिल्लाको पश्चिम पाण्डम समष्टिको जितलाङमा समष्टि स्तरीय कार्यकारिणी समितिको सभा सभापति श्री प्रीतम धमालाको अध्यक्षतामा सम्पन्न भयो। श्री अशोक राईको घरमा बसेको सभामा वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री डाक्टर निरु सेवा, वरिष्ठ उपाध्यक्ष एवं पूर्व विधायक श्री गोपाल बराइली, उपाध्यक्ष श्री बसन्त लामिछाने, श्री आरके परियार, श्री अनुप ठटाल लगायत अन्य पदाधिकारी एवं कार्यकर्ताको उपस्थिति रहेको थियो। सभामा पार्टीको आगामी कार्यक्रम र गतिविधिमाथि व्यापक छलफल गर्दै पार्टीको कार्यक्रम जनताको घर घरमा पुर्याउने विषयमा चर्चा भएको थियो। सोरेङ जिल्ला अन्तर्गत सोरेङ च्याखुङ समष्टिको समन्वय सभा गत 7 सितम्बरका दिन उपाध्यक्ष डाक्टर एडी सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। थर्पू निवासी श्रीमती चञ्चल तामाङको निवासस्थानमा सम्पन्न सभामा पार्टीको भावी कार्यक्रम तथा विभिन्न रणनीतिबारे चर्चा भएको थियो। सभाले सिक्किमलाई बचाउनु पर्ने आवश्यकता आइपरेको ठहर गर्दै जनतालाई सिक्किमको वर्तमान वस्तुस्थितिबारे जानकारी दिने निर्णय भएको छ। आफ्नो अध्यक्षीय सम्बोधनमा डाक्टर एडी सुब्बाले एसडीएफ पार्टीको नीति सिद्धान्त सिक्किम र सिक्किमेली जनताको समान रूपले विकास र समृद्धि हो भन्नुभयो। उहाँले सुरक्षित भविष्य र सिक्किमको अस्तित्वलाई कायम राख्न एसडीएफ प्रतिबद्ध रहेको बताउनुभयो। डाक्टर सुब्बाले सिक्किम बचाउ अभियान सबैलाई सङ्गठित भएर आउन आग्रह गर्नुभयो। सभामा ब्लक स्तरीय अध्यक्ष, उपाध्यक्ष, सचिवगण, सदस्यहरू लगायत स्थानीय जनताको उपस्थिति रहेको थियो। गत 9 सितम्बरको दिन सोरेङ च्याखुङ समष्टिको समन्वय सभा पार्टी कार्यालयमा पश्चिम दक्षिण प्रचार प्रसार उपाध्यक्ष प्रभारी श्री एमएन दाहालको अध्यक्षतामा सम्पन्न भयो। सभामा सोरेङ जिल्ला अध्यक्ष श्री एमएस सुब्बा, उपाध्यक्ष संगठन डाक्टर एडी सुब्बा, महासचिव संगठन श्री सञ्चराज लिम्बू, सिएलइसी अध्यक्ष श्री सुखराज लिम्बू, पश्चिम जिल्ला उपाध्यक्ष श्री एमबी गुरुङ, श्री देशवीर राई, श्री महेश गुरुङ, श्री प्रहलाद राई, श्री सफल राई, श्री कमल राई, श्रीमती ज्ञानु लिम्बू, श्री दुसन राई, श्री सागर राई लगायत अन्य समष्टिका पदाधिकारी, कार्यकर्ता र सदस्यहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै सिएलइसी अध्यक्ष श्री सुखराज लिम्बूले सभाको औचित्यबारे प्रकाश पार्नुभयो। श्रीमती ज्ञानु लिम्बूले सिक्किम बचाउ अभियानमाथि बोल्दै सबैलाई एक भएर पार्टीलाई समय दिन आह्वान गर्नुभयो। संगठन महासचिव श्री सञ्चराज लिम्बूले पार्टीको कार्यकर्ताहरूलाई तृणमूल स्तरमा काम गर्न आग्रह गर्नुभयो। सभामा सोरेङ जिल्ला अध्यक्ष श्री एमएस सुब्बाले अनि उपाध्यक्ष संगठन डाक्टर एडी सुब्बाले पार्टीको कार्यक्रमबारे जानकारी दिनुभयो। सभापति श्री एमएन दाहालले सिक्किमको दयनीय अवस्था, सिक्किमेको परिभाषा र वर्तमान सरकारले के कस्ता काम गरिरहेको छ भन्ने विषयमा जानकारी गराउनु भएको थियो। पश्चिम सिक्किमको गेजिङ जिल्लाको याङथाङ समष्टिमा सिक्किम बचाउ अभियान अन्तर्गत घर दैलो अभियान भइरहेको छ। गत 7 सितम्बरको दिन सिएलइसी सभापतिको नेतृत्वमा दराप गाउँमा घर दैलो अभियान सम्पन्न भएको थियो। सोही प्रकारले दक्षिण सिक्किमको नाम्चे सिङ्गिथाङ समष्टिमा पनि सिएलइसी समितिले घर दैलो अभियान गर्दै आएको छ। एसडिएफ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम आम जनतामा पुर्याउँदै वस्तुस्थितिको अध्ययन गर्ने अनि जनताको गुनासो बुझ्ने काम कार्यकर्ताहरूले गरिरहेका छन्। गत 8 सितम्बरको दिन नाम्ची जिल्लाको पोक्लोक कामराङ क्षेत्र अन्तर्गत तिरीखोला गाउँमा युवा नेता श्रीमती कोमल चामलिङले सामाजिक भ्रमण गर्नुभयो। भ्रमणका क्रममा श्रीमती कोमल चामलिङले शोकाकुल परिवारका सदस्यहरूसित भेटघाट गरी समवेदना प्रकट गर्नुभयो। यस अवसरमा पार्टीका वरिष्ठ कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। एसडिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।